भाइ हुनुहुन्थ्यो। माइला र कान्छा चाहिँ यसरी माइला काका र कान्छा काका चाहिँ यसरी इन्डियातिरै बाहिर बाहिर बस्नु भएको रहेछ। र मेरो बाबा चाहिँ माने भन्ज्याङमै बस्नुहुन्छ, माने भन्ज्याङको एउटा गाउँमा होइन, त्यहाँ बस्नुहुन्छ। र हाम्रो उहाँ काका चाहिँ सानैदेखि बाहिर बस्नु भएको रहेछ र नागाल्यान्ड उहाँ 10 वर्ष जति बस्नु भएको। त्यहाँदेखि आएर दार्जिलिङमा पनि धेरै नानीहरूलाई स्याहारेर 10-15 वर्षै बस्नु भएको रहेछ। अनि बिचमा आएर चाहिँ उहाँ सिलगढी बस्नु भएको रहेछ। सिलगढीमा एउटा ग्यारेजमा काम गर्नुहुन्थ्यो। त्यो ग्यारेजको नाम चाहिँ मलाई याद भएन। त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ भुटानबाट एउटा हाम्रो सगुन भन्ने गुरुङी काकी बिहा गर्नुभएको थियो। उहाँको एउटा छोरो हुनुहुन्थ्यो, एउटा चमर्सी भुटानबाट होइन। उहाँको एउटा छोरो चाहिँ मेरो माइली बहिनीकै तहलको हुनुहुन्थ्यो। सानो 4 वर्षको बाबुलाई लिएर आउनु भएको थियो काका र काकीले। अनि त्यतिखेर हामीले चाहिँ के भन्यौँ भनेदेखि यो नानीलाई यतै राखिदिनु, हामी नै उहाँलाई बढाउँछौँ पढाउँछौँ, पछि ठुलो भएर तपाईँलाई जिम्मा दिन्छ भन्दा काका मान्नु भएन, काकी पनि मान्नु भएन। र उहाँले लिएर उहाँकै ससुरालीतिर भुटानतिर बस्नुहुन्थ्यो, उहाँै लिएर जानुभयो। पछि अचानक 12-13 वर्षको उमेरमा बितेछ होइन। बितेपछि त्यसपछि उहाँ आएर चाहिँ दार्जिलिङमा हाम्रो एउटा तरला बहिनी सरला बहिनीहरू चाहिँ उहाँहरू स्कुल पढ्दाखेरि उहाँ 10-12 वर्ष बस्नुभयो। एकपल्ट उहाँलाई भेट्नु म त्यहाँ गएको थिएँ। अनि हामीले चाहिँ उहाँलाई के भन्यौँ भनेदेखि अब हाम्रै घरमा बसौँ भन्दाखेरि उहाँ चाहिँ एउटा त्यति बेलाकै जमानामा बाहिर बाहिर एउटा बसेर हिँड्ने बानीले एउटा उहाँ चाहिँ हामीसँग मान्नु भएन होइन। त्यसपछि मेरो बुवा बित्नुभयो आजभन्दा करिब 32 वर्ष अगाडि। त्यहाँदेखि उहाँ त्यतिखेर ग्यारेजमा काम गर्नुहुँदैछ सिलगढीमा। मेरो हरिसा पिता पनि गरेर आउँछु, मेरो लुगा फाटा पनि लिएर आउँछु भनेर उहाँ चाहिँ मेरो बुवा खसेको हप्ता दिनसम्म बस्नु भएर उहाँ सिलगढीतिर लाग्नुभयो। त्यहाँदेखि उहाँ सम्पर्कविहीन भयो हामीसँग 15 वर्ष, करिब 15 वर्षदेखि सम्पर्कविहीन भयो। मैले त्यहाँ मेरो माइला काकाको छोरा रबिन थापा छ, रबिन मेरो दाजु हो, उहाँलाई मैले सोद्धाखेरि चाहिँ काकासँग के छ, आउजाउ छ कि छैन, हेगेम छ कि छैन।
हुन्छ है। विशेष यहाँ बाजेको परिवारहरू आउनु भएको छ है, अनि बाजेलाई भेट्नुभएको छ आज। र यसको मेन श्रेय चाहिँ है हामीले त एउटा कोसिस गऱ्यौँ होइन, तर काहीँ न काहीँ आज सोसल मिडिया प्लेटफर्म भएको कारणले गर्दा है सोसल मिडियाको थ्रु नै है बाजेलाई तपाईँहरूको छेउमा तपाईँहरूले पाउनुभयो 15-16 वर्षको अवधिमा होइन। सायद तपाईँहरूलाई हामीले उहाँलाई नभेटेको भए उहाँ हामीसँगै हुन्थ्यो होइन, हामीसँगै हुन्थ्यो।
हजुर
अनि यस्तो मैले धेरैजनालाई मैले अघि नै भनिहालेँ मैले स्टोरीहरू है। अन्तखेरि आजको दिनमा अब म खुसी छु कि एकदमै खुसी छु।
हजुर।
अनि दोस्रो कुरो है त्यो हिमाली च्यानल दार्जिलिङ है, हिमाली च्यानल दार्जिलिङको मिडिया दाजुलाई म एकदमै धन्यवाद दिन्छु। अनि विशेष मेरो प्यारो दाजु मेरो बासुदाले पनि एउटा कोसिस गरेको थियो यो विषय लिएर, अनि बासुदालाई पनि एकदम धन्यवाद दिन्छु है। अन्तखेरि हामी एकदमै अब तपाईँहरू यसो केही भनिदिनु चाहनुहुन्छ भने भन्नुहोस् च्यानललाई, हिमाली च्यानललाई।
ए नमस्कार, मेरो नाम डिके थापा। विशेष गरी यो जयगाउँ ब्लेस फाउन्डेसनलाई र हाम्रो सञ्जोगजीलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज धेरै वर्षको पश्चातमा मेरो एउटा कान्छा काका श्री काजी थापालाई मैले भेट्नु पाउँदाखेरि मलाई एकदम गर्व लाग्छ, हर्षित लाग्छ। उहाँ एउटा बाटोमा लडिरहनु भएको मेरो काकालाई उहाँले उठाएर ल्याएर आज यो ठाउँमा ल्याएर चाहिँ 10-12 दिनदेखि उहाँ अचेत अवस्थामा भएको मान्छेलाई उठाएर ल्याउनु भएर यहाँ एकदमै राम्रो गर्नुभएको छ।
पावर ब्याङ्क छोडिदिनु त्यति नै। कहाँ पुग्यो लाइभ?
र उहाँ आज यहाँ नआएको भए अनर्थ केही पनि हुन सक्थ्यो होला होइन।
म अहिले निस्किँदैछु। कहाँ पुग्यो?
र त्यसले गर्दाखेरि चाहिँ म विशेष गरी चाहिँ मेरो आन्तरिक हृदयबाट र मेरो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरी यो हिमालयन च्यानललाई, हाम्रो सञ्जोगजीको टिमलाई एकदमै धन्यवाद दिन्छु। यसरी नै अब कतिपय बुढाबुढी मान्छे, बाबुआमा जस्तो मान्छेहरू अब यसरी बाटोमा लडिरहेको अवस्थामा, हिँडिरहेको अवस्थामा यहाँले सहयोग गर्नु हुनेछ, उहाँहरूलाई भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ। अब धेरै दुःख लाग्यो सञ्जयजीको कुरा सुन्दाखेरि, उहाँ एकदमै पीडित हुनुहुँदो रहेछ र म पनि त्यस्तै पीडित मान्छे हो। म पनि धेरै बुढाबुढी मान्छेलाई आफ्नो आमा बाउ, मैले पनि सानै उमेरमा आमा बाउ गुमाएको मान्छे हो र अरू बुढाबुढी मान्छेहरूलाई पनि म धेरै यसरी एउटा म पनि सङ्घ संस्था चलाएर हिँड्ने मान्छे, सेवा गरेर हिँड्ने मान्छे। र आज मेरो 82 वर्षको उमेरमा मेरो काकालाई भेट्न पाउँदाखेरि म एकदमै अत्यन्तै खुसी छु। र यो हिमालय च्यानल र हाम्रो सञ्जोगजीको टिमलाई म धेरै धेरै धन्यवाद दिँदै आज मेरो 82 वर्षको काका कान्छा काकालाई भेट्न पाउँदा खुसी लागेर आज उहाँलाई लिएर म जानुको लागि चाहिँ आज म यहाँ आइपुगेको छु भन्दै मेरो सानो यो भनाइहरूलाई यति अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँ दिदीलाई केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्ते, मेरो नाम जोगमाया थापा। ब्लेसिङ फाउन्डेसनलाई एकदम धन्यवाद, धेरै धेरै। भाइको कुराले मलाई मन दुख्यो। हामीले पनि आमा बाउ सिक्किम गुमायौँ, तर आज काका भेट्दा एकदम खुसी लाग्यो। हिमाली च्यानललाई पनि एकदम धन्यवाद। सोसियल मिडियाले गर्दा हामीले हाम्रो काका भेट्यौँ, त्यसको लागि एकदम खुसी छु। त्यसरी नै कतिजना बुढाबुढी मान्छेहरू बिजोग भएको होला, त्यसरी तपाईँको छोराछोरीले त्यसरी हेला नगरिदिनुहोस्, आफ्नो बाउआमालाई यसरी नै लगेर जानुहोस्। हामीले जसरी काकालाई लाँदैछ त्यसरी नै। Thank you, धन्यवाद।
हस् हस् त है, लास्टमा सबैजनालाई है बाजेलाई एकदमै ल बाजे आउँदै गर्नु ल, कोही कोही बेला हिँडेर नआउने फेरि। ल ल हुन्छ है। र आइज भाइ त। ल मेरो भाइ पनि है उता मिरिकबाटै हो है, अनि मेरो मिसेस पनि मिरिककै हो है।
हजुर हजुर हजुर। ए हजुर, मिरिक बजार।
माध्यम यहाँ हामी तपाईँहरू हामी एडिक्सनको बिचमा पनि काम गर्छु है।
हजुर हजुर।
इफ तपाईँहरूको उतातिर केही एडिक्सनकै समस्याहरू छ भने
हजुर।
कहाँ जानु भएको?
पनि हामी त्यसमा नै मद्दत गर्छौँ है।
यता आउनु न, कहाँ जाने?
अनि ल हुन्छ हुन्छ ल, thank you सबैजना।
दुबई जाउँ, वासरुम जाने, कहाँ जाने?